अब म प्रस्तुत गर्न गइरहेको मेरो यो कविताको शीर्षक छ टाढियका ऊर्जाशील पाखुराहरु। टाढियका ऊर्जाशील पाखुराहरु। कर्मशील हातहरु, ऊर्जाशील पाखुराहरु, कोमल मनहरू, केही गर्ने अठोटहरू, नयाँ उमङ्ग र जोशहरू। कर्मशील हातहरू, ऊर्जाशील पाखुराहरू, कोमल मनहरू, केही गर्ने अठोटहरू, नयाँ उमङ्ग र जोशहरू। प्रत्येक साँझ, प्रत्येक बिहान एउटा छटपटाहट र विचलनको माझ उडेका हुन्छन्, गुडेका हुन्छन्, आफ्नादेखि टाढिएका हुन्छन्। यो नियति नियमित रूपमा क्रमशः प्रायजसो नेपालीको घर आँगनले भोगिरहेको हुन्छ। युवाहरू पलायन भइरहेका हुन्छन्, आमाहरूको मन चुडिरहेको हुन्छ, पियाको मन रोइरहेको हुन्छ, सन्ततिको मन भविष्यको सपनामा रुमल्लिरहेको हुन्छ। सुखद कल्पनामा ऊ आफै साहुको ऋणमा थप डुबिरहेको हुन्छ। टाढिएर, परदेशिएर ऊ सधैँ आफ्नाहरूको सम्झनामा तडपिरहेको हुन्छ। तर सपना र यथार्थमा धेरै धेरै भिन्नता आउँदो रहेछ। सोचाइ, गराई र भोगाईमा धेरै धेरै असमानता हुँदो रहेछ। भाग्य र दुर्भाग्य त उसँगै जहाँ पनि पुग्दो रहेछ। भाग्य र दुर्भाग्य त उसँगै जहाँ पनि पुग्दो रहेछ। एउटै लक्ष्य लिएर सँगै उडेका र गुडेका बीच पनि, एउटै लक्ष्य लिएर सँगै उडेका र गुडेका बीच पनि कसैलाई खुसियाली र कसैलाई कारुणिक परिणतिले स्वागत गर्दो रहेछ। कसैको उतै कष्टकर जीवन, कसैको अपार हर्षोल्लासपूर्ण आगमन, कसैको दुखान्त र मार्मिक कथा व्यथा। अनि सधैँ यस्तै यस्तै परिघटना र दृश्यहरू दोहोरिरहन्छन्। अनि सधैँ यस्तै यस्तै परिघटना र दृश्यहरू दोहोरिरहन्छन्। अनन्तमा कहिलेसम्म जीवनयापनको निमित्त, सुखद भविष्यको निमित्त, कहिलेसम्म जीवनयापनको निमित्त, सुखद भविष्यको निमित्त जन्मभूमिबाट टाढिनुपर्ने परिवेश रहिरहन्छ। जन्मभूमिबाट टाढिनुपर्ने परिवेश रहिरहन्छ। त्यसबाट मुक्ति पाउन सकिन्न। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म? धन्यवाद।